तेल हाल्ने हो भने चाहिँ जान्छु म। हालिदिने हो? ल, कतिको हालिदिनुहुन्छ?
सरी।
ल ल।
सरी।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
लाग्यो भने तपाईँ भाग्यमानी।
के लाग्यो भने?
Right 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 right.
कौन है ये लोग? कहां से आते हैं ये?
तपाईँ त रिच किड जस्तो छ त हेर्दा नि। के एउटा देखिएन मैले। अब कस्तो परिस्थिति बनाउनु पर्यो अर्को देख्नलाई, बनाउनु पर्यो अर्को देख्नलाई।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
ल नमस्ते guys, welcome back to my new vlog. Hope हजुरहरू सबै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु है। अनि आज पनि राइडको लागि म निक्लिसकेको छु। भन्दा मेरो राइड बजेको छ है, नजिकै राइड बजेको छ। अनि आज पनि नाइट राइडको लागि चाहिँ म निक्लिसकेको छु। अनि मेरो राइड चाहिँ नजिकको बजिसकेको छ। अनि यो कल गर्नुपर्ने हुन्छ मेरो प्यासेन्जरलाई। Let's see होइन, यता सरकारी धारातिर छ प्यासेन्जर चाहिँ है। टक्क लाएर कल गर्नुपर्ने चाहिँ हुन्छ मेरो प्यासेन्जरलाई। ब्युटिफुल प्यासेन्जर हो कि ब्युटिफुल ह्यान्डसम प्यासेन्जर हो, I don't know है। हेलो हेलो, हजुर लोकेसनमा हुनुहुन्छ? ए ल म आइहालेँ बस्यो भन्दा है। ल ल म लोकेसनमै छु त भन्नुभएको छ। लोकेसन चाहिँ कहाँनिर छ I don't know. लोकेसनमै छु त भन्नुभएको छ। लोकेसन चाहिँ यहाँबाट भित्र छ है केटा हो। लक्ष्य यता सरकारी धाराबाट चाहिँ राइड लागेको छ। मेरो प्यासेन्जर चाहिँ यता लोकेसनमै छु त भन्नुभएको छ। अलिकति भित्र देखाएको छ है। यताबाट घुमेर जान लङ पर्छ कि मलाई तलबाट जान नजिक पर्छ राइट चाहिँ है, किनकि यताबाट भन्दा तलबाट जान नजिक पर्ला मेबी, किनकि बाटो राम्रो छ नि त। अनि यता चाहिँ घामघाम घुम्नु ब्रेक हाना हाना गर्नुपर्छ नि त। सो म चाहिँ अलिकति तलबाट जाँदैछु है। अनि आज पनि नाइट राइड गरिन्छु होला, गर्छु होला है। मेबी 11-12 बजीसम्म राइड गर्छु, मेरो सोच छ है गाइस। अनि त्यो बेलासम्म चाहिँ let's see अब कस्तो हुन्छ, कति राइड गर्छ let's see है। अनि त्यही हो गाइस, म चाहिँ एउटा कुरा भन्नलाई चाहिँ होइन, टक्क एउटा कुरा भन्नु पऱ्यो कि के भने अब यो एङ्गलले चाहिँ अनि नयाँ रुल्स निकालेको रहेछ है हिजोदेखि चाहिँ। अनि सो त्यो रुल्स भनेको चाहिँ यता हामीले राइड गर्नुभन्दा अगाडि चाहिँ सेट गर्नुपर्ने रहेछ कि कतिवटा राइड दिनमा गर्छु भनेर बिहानै सुरु राइड गर्नुभन्दा अगाडि सेट गर्नुपर्ने रहेछ है। यो चाहिँ मलाई बकवासै लाग्यो, किनकि अब एङ्गोले पनि अब के गर्न खोजेको हो I don't know है। अब बिस्तारै उस घटाउँदै गर्न खोजेको हो कि। Let's see मेरो प्यासेन्जर आइसक्यो, अहिले पछि कुरा गर्छु। Where is my passenger? प्यासेन्जरको लोकेसन त यतै छ केटा हो है। प्यासेन्जर त यता भित्र लुक्न गयो कि जस्तो लागिरहेको छ मलाई। Let's see call गरौँ है एकपटक। म लोकेसनमै छु भन्नु त भएको थियो। हजुर म लोकेसनमै आएको छु, कहाँनिर हुनुहुन्छ?
वर्कसपतिर हुनुहुन्छ?
वर्कसप?
हजुर।
हजुर हजुर, यहाँ मेपी आजीमा वर्कसप छ मोटरसाइकलको। ल निक्लिहाल्नु त।
ल एकछिन वेट गर्नु।
ल ल धेरै वेट नगराउनु है त। ल यत्तिको त दिनु पऱ्यो क्या केटा, यत्तिको त दिनु पऱ्यो नत्र त वेट गरिहाल्छ नि यार। एकछिन वेट गर्नु है रे, त्यत्रो वेट भएछ नि, कति वेट गराउनु पर्ने हो। Let's see है। है मेरो खतरा राइड लाग्यो भने तपाईँ भाग्यमानी।
के लाग्यो भने?
राइट राइट राइड के
कौन है ये लोग? कहां से आते हैं ये?
राइड राइड खतरा लाग्यो भने तपाईँ भाग्यमानी। राइड भनेको टिपकै टिप, मान्छेकै मान्छे प्यासेन्जर धेरै पायो भने भन्दा क्या।
ए तपाईँ अहिले पहिलोचोटि हो?
ए होइन, अब तपाईँ पछि एउटा अब लास्ट एउटा गर्छु होला, तर मैले गर्नु त गर्छु
अब रात पऱ्यो भनेर।
होइन, गर्छु 12 बजीसम्म त गर्छु।
12 बजीसम्म?
हजुर त्यही भएर अब तपाईँ भाग्यमानी हो कि होइन अब डिसाइड हुन्छ क्या, मेरो लागि चाहिँ है, फेरि अरूको लागि चाहिँ होइन। फेरि मेरो लागि भाग्यमानी हो भने चाहिँ खत्रै राइड बज्छ, मेरो लागि अभाग्य रहेछ भने चाहिँ ठोक्कडा पर्या तपाईँ भन्नुहुन्छ म फेरि।
भन्ने नै हुँदैन भाग्यमा भर पर्नु।
ल केमा भर पर्ने त? कर्ममा अरे। ल सकेको त यहाँ अनलाइन बसेकै हो त, अनि कसरी कर्ममा भर पर्ने भन्दा त अब यहाँनिर आएर अब भन्नु न, अब कसरी कर्ममा भयो भर पर्ने भन्नु मलाई। अब
चलाइराख्नु।
ल चलाइराख्नु, चलाइराखेर त पैसा आउँछ, झन् जान्छ।
नबोक्ने मान्छे नबोक्ने हिँडिहाल्ने।
हजुर, अनि झन् मान्छे अनि पैसा सकिँदैन त, सत्यनाश, तेल जाँदैन।
तपाईँले खाली नहुन्छ भने जे भयो नि।
जे भयो भने तपाईँले तेल हाल्ने हो भने चाहिँ जान्छु म, हालिदिने हो?
ल,
ल कतिको हालिदिनुहुन्छ?
100।
लौ न 100 रुपियाँ गरे, 100मा एउटा जिरो थपिदिनु भयो, ओके।
100 रुपियाँभन्दा बढी पैसै छैन।
त्यस्तो नभन्नु न, दिनुपर्छ भनेर क्या।
नागो भिखारी भइदियो।
अब भिखारी त होइन होला, त्यस्तो भिखारी जस्तो त देखिँदैन त फेरि रे क्या।
तर
हजुर,
मान्छे देखिन्छ र हेर्नु पनि त राम्रो त देखिन्छ।
अन्त तपाईँ त्यस्तो राम्रै हुनुहुन्छ नि।
मर्या मान्छे त राम्रो देखिन्छ
लौ न, मर्या मान्छे कहाँ राम्रो देखिन्छ
मर्या मान्छेको बाहिर घाउै घाउ भएको हुन्छ त हुन्न नि हेर्ने बेला त आँखा मात्रै गरे हुन्छ नि।
कसै? अनि अब कस्तो खालको तरिकाले मरेछ भन्ने भर पर्छ नि त नि। अब एक्सिडेन्ट परेछ भने कचाक कुचुक थोपडै हुँदैन होइन र? अनि भिखारी त हेरेरै चिनिन्छ होला, तपाईँ त रिच किड जस्तो छ त हेर्दा नि, होइन र?
मागेर हिँड्ने मान्छेलाई भिखारी देख्छ होइन हामीले।
हजुर,
त्यसको पनि कति पैसा हुन्छ के थाहा।
के थाहा है?
भित्रभित्रै लुकाया मात्र हुनसक्छ, भित्रभित्रै लुकाया मात्र, बाहिरी रूप मात्र हुनसक्छ।
हजुर, भित्रभित्र लुकाए पनि हुनसक्छ, एउटा हुनसक्छ। मान्छेको दुई तिनवटा रूप हुन्छ है, तपाईँको कतिवटा रूप छ त?
म त एउटै,
होइन होला, अहिले भर्खर दुई तिनवटा हुन्छ र एउटै रे। अहिले चाहिँ कतिवटा रूप छ भन्नु न नढाँटिकन। होइन होला, दुईवटा छ।
मेरो पनि दुईवटा छ,
कस्तो कस्तो रूप छ? एउटा यो खालको रूप भयो, अर्को कस्तो खालको रूप छ?
एउटा पनि यस्तै खाले
लौ सेम टु सेम नि, त्यो एउटा मान्छेको सेम,
जुम्ला हुन्छ ठाउँमा बाहिर एउटा मान्छे जुम्ला हुन्छ।
त्यो जुम्ल्या त त्यो मान्छे दुईवटा भयो नि त। अब एउटै मान्छेमा दुईवटा त भन्न मिलेन नि त, त्यो त एउटै भयो नि त।
परिस्थिति अनुसार हुन्छ।
त्यो परिस्थिति अनुसार चेन्ज हुन्छ, भन्न खोजेको दुईवटा त छ। हो, एउटा त देखियो, एउटा देखिएन मैले। अब कस्तो परिस्थिति बनाउनु पर्यो अर्को देख्नलाई भन्नु त, कस्तो परिस्थिति बनाउनु पर्यो? सबै हुन्छ त।
अलिकति यता जाऊ अगाडि
ल ल जान्छु कि जान्छु, त्यहाँ पछाडि हेर्नु परेन त, गाडीहरू पछाडि स्वाट आइरहेको हुन्छ, सर्लक्कै भित्र भन्दाखेरि स्वाट हाल्यो भने त पछाडि यता हो, यसरी भन्नु पऱ्यो नि त पहिल्यै।
अगाडि अगाडि यता अगाडि।
धन्नै रूप देखिन होला थियो, देखिएन रे क्या। के जबमा आउनु भएको? जबमा आउनु भएको? ए चर्चमा राति पनि? बवाल, कस्तो खालको चर्च हो यो राति राति हुने चर्च? कस्तो खालको, फर्स्ट टाइम सुनिरहेको छु म त। ल
Thank you.
ल welcome, पैसा त दिनु भइसक्यो है, तेल नहालिदिने? लगाइदियो राइड चाहिँ खतरै भयो होइन, खतरैसँग कम्प्लिट गरियो यो राइड चाहिँ है गाइज। अब अनि बबाले राइड गरियो। अब कस्तो खालको चर्च हो यो राति राति हुने यार, म त फर्स्ट टाइम सुनिरहेको छु यो राति राति पनि चर्च हुन्छ र। द्याट चाहिँ अब अर्को राइड कतिखेर लाग्छ है गाइज। प्यासेन्जर आइसक्यो केटा हो है, प्यासेन्जर चाहिँ कहाँ छ I don't know. एक लट मिठो कल हानिदिनुपर्छ। आउनु भएको थिएन भन्नुभएको छ, खोइ त्यो मान्छे त होइन यार। हो र, होइन होला, त्यो वरिपरि त घुम्दैन होला। हेलो, कहाँनिर हुनुहुन्छ?
376 घर नम्बरमा आउनु त आउनुभयो।
376 रोक्नु है त, 376 कति हो यो?
हजुर।
371 आइपुग्यो। 370
70बाट उकालो आउनु, 76 उकालो आउनु।
70 65 65 65 भयो, 65बाट माथि हो,
300 उकालो आउनु।
65देखि 66 पो भन्छ त यता त झन्।
73मा आउनु त उकालो उकालो।
ए झन् झन् ए अँ देखेँ देखेँ, म त यतातिर झन् तल तल आइरहेको रहेछ क्या।
होइन।
ल माथि यो 71बाट लेफ्ट साइड लाग्नु पऱ्यो होइन, माथि उकालो। 76 76 76 80मा आइपुगेँ त म त। हेलो, 75 76 आइपुग्यो। ल ल निस्किनु त। पङ्गेनी निवास 78 पो छ त यहाँ त, 77 छ त, 76 कहाँ गायब भयो त यार। अँ भन्छ यार प्यासेन्जर नि कस्तो खालको प्यासेन्जर हो। 76 भेटेन त यार, 77 भेटेँ, 75 भेटेँ, त्यो हो 76, अनि 75 भेटेँ, 76 भेटेन त यार। तर होइन होला, त्यस्तो होइन होला, 76 भेटेन त मैले त। अनि हजुर हो, अनि 76 त छैन त्यहाँ त। हजुर
त्यति जाने कि म पैसा हालिदिन्छु।
त्यो नम्बरमा हाल्नु त
यो के अरे डाटा स्क्यान गरौँ त।
डाटा चाहिँ
चप्पलै रहेनछन्,
अघि मच्छरले टोकेर घाउै घाउ भएछ मेरो त।
कस्तो मच्छर आउँछ क्या यता
आउँछ
लास्टै आउँदो रहेछ यता त। आमा
हो र। ल यस्तो चिसो छ त झन्,
चिसोमा झन् धेरै यहाँ त।
ल गर्मीमा पो आउँछ त।
झोडी झाडी
ठुलो भएको
कता छ हौ क्यामेरा चाहिँ?
मोबाइलले म्याचै लिएन त।
बुढी ठुलो भयो मेरो।
यो ब्याक क्यामेरा
56 भयो।
म कति हो नि कन्फ्युज भएँ कि
ए त्यो नम्बर हान्नु त, सेन्ड मनी गरेर
भन्नु त।
98651 भयो। ल 10 मिनटको जाने हो।
भिजान। हस् ल, बाई बाई।
कस्तो खालको घर नम्बर हो यो त? लगातार नै छैन त, लगातार पनि छैन त घर नम्बर त।
हजुर अँ लगातार।
अँ मैले यहाँ 77 हेरेँ, यहाँ 78 हेरेँ, ऊ त्यहाँ 75 छ, 76 चाहिँ कहाँ छ भन्दै खोजेँ क्या, यहाँ आएर फर्केर गएको क्या।
ए फर्किनु न भयो।
अब त्यहाँ हेर्नु न, त्यहाँ 77 छ, यताकोमा 78 छ, यहाँ 75 छ, अनि 76 चाहिँ कहाँ छ त भनेर त्यही सोचिरहेको थिएँ कि मैले। 76 त भयो अरे लौ, लास्ट कमेडी
यहाँको घर नम्बरै हेर्नु।
ओ भनेको कस्तो खालको घर नम्बर हो भने। त्यो पानी परेछ क्या उता त। चाबेल
यति भिजिसक्यो।
यति भिजिसक्यो रे, किन कहाँ जानुभएको थियो र?
अँ, हामी हाइकिङ गएर आएको यता त्यो मकवानपुर कता डक्टर रत्नेश्वर भन्ने,
कहाँ? मक्का उनको?
मकवानपुरपट्टि।
ए हजुर,
अनि आउँदाखेरि लिफ्टमा आएको, लिफ्ट लागेर आएको एउटा गाडीमा
केमा? ए गाडीमा लिफ्ट दियो, मतलब प्राइभेट गाडीमा?
दिनुभयो, प्राइभेट गाडीमा।
ए हजुर,
अनि त्यसपछि उहाँको घरै रहेछ, त्यहीँ छोडिदिनु भयो।
ए त्यहीँसम्म छोडिदिनु भयो।
अँ, एकदम हिँड्नु पर्ने रहेछ कि 8 घन्टा नन स्टप हिँड्यो।
8 घन्टा?
अँ,
ओ एमजी भनेपछि आज मिठै निन्द्रा लाग्ने भयो तपाईँलाई।
त्यस्तो भइसक्यो।
तपाईँलाई आज मिठै निन्द्रा लाग्ने भयो त।
अँ,
ए 8 घन्टा हाइकिङ जानुभयो भनेदेखि हिँड्यो
फेरि यस्तो भर्टिकल उकालो।
त्यस्तो है। कतिजना जानुभएको थियो? 3जना मात्र?
होइन, चारजना, एकजना।
ए रमाइलो भयो होला नि भनेपछि त।
अँ, रमाइलो भयो।
ल गीत भयो रमाइलो सहित।
अँ, अफिसमा भोलि भोलि गएको
अफिसमा किन आज छुट्टी थिएन?
थिएन।
के भनेर जानुभयो त?
अब काम छ, कोही बिरामी
अनि 4जना एउटै अफिसमा काम गर्ने र?
हो।
अनि 4जनाले
अँ, अब थाहा पाए थाहा पाऊ,
भइसक्यो गइसक्यो होइन?
गएर आइसक्यो, चारैजना त निकाल्दैन।
त्यो त टेन्सनै भयो नि, एक दिनको लागि कहाँ निकाल्छ त नि।
अँ, उनीहरूकै काम अडिने हो।
सही हो, चार चारजना त गाह्रो पर्छ। अनि 4जनालाई छुट्टी थियो?
अँ, पालै पालो एक एक घन्टाको ड्युरेसनमा एकजना चाहिँ भन्दै नभने।
ल पर्दैन भनेको नि गइदियो तपाईँ त होइन नि त्यो।
अँ, म चाहिँ होइन, म अफकै निकालिनेवाला।
ए सबै लास्टै बाँकी रहेछ तपाईँ त। कस्तो भन्दैन भनेको हिँड्दा त नि।
होइन, हाम्रो क्लाइन्टहरूकोमा जानुपर्छ कि, अनि थाहै हुँदैन।
हजुर, ए के जब गर्नुहुन्छ र?
अडिट।
ए अडिट हो, मतलब भएन। क्लाइन्टहरूकोमा गएको छु भने जबमै छु भनेर होला।
गएको भन्थ्यो सक्यो। त्यही पनि यति धेरै छ कि इम्प्लोइ हाम्रोमा, सरलाई थाहा नै हुँदैन कि को कता क्लाइन्टमा यताउता भनेर, त्यो दिमागमा यादै हुँदैन, हेर्नै पर्छ।
हजुर, भन्नु त चिल रहेछ त अनि।
अँ
कामबाटै कता हिँड्न मन लाग्यो नि हिँडिदियो, तर जे होस् काम चाहिँ गरे हुनु पर्यो।
अँ, काम चाहिँ सक्छ।